के भएर शिर ढलेको अन्त?
यस्तै हुँदो रहेछ हौ यिनीहरू।
किनेको त्यो चाहिँ अहिले कसरी किलो छ बस्तीमा?
बस्तीको 550।
550।
यो बजारमा गयो भने 600।
बजारमा गयो भने? अच्छा, हरेक कति कतिको होला, कति कति वेट होला?
1.5 केजीहरू छ हौ।
सबै है बराबर हो, एकै एकै छ्यालको हो?
खै भेला गरेको कि यो दुइटा चाहिँ एउटा छ्यालको, यो किनेको, यो किनेको, यो घरको, यो यिनीहरूभन्दा जेठो हो, यो सानो भयो। उनीहरूको माउ चाहिँ उति हो।
खै कहाँ उता माथि डुलिरहने?
त्यो उनीहरूको माउ हो, माउ जत्रो जत्रै भयो।
ए, यो डोकोभित्रको हो यिनीहरू सबै निस्केको
त्यो चाहिँ 2 किलो बेसी छ त्यो।
रातो?
त्यो चाहिँ ऊ हौ, यो के भयो, वनराजा अरे हौ।
यो के भएर चाहिँ वनराजा त्यो फेरि?
यसको जातै अर्कै हो। यो मैले परस सुबलालको आमाकोबाट लिएको।
यसको ऊ चाहिँ के अरे माथि शिर गुजुमुन्जे हो?
होइन, ढलेको त्यस्तै हुँदो रहेछ हौ।
ढलेको के भएर शिर ढलेको? त्यो अर्को यो बस्तीकै हो टोटल, प्योर बस्तीको हो।
बस्तीको प्योर, यो मात्रै वनराजा भन्छ, अरू सब बस्तीको।
अर्को पोल्ट्री, अर्को के हुन्छ?
उतिर अझै कडकनाथ पो।
खडकनाथ।
यो र यो र यो भाले चाहिँ कडकनाथ हो।
यो भाले पनि हो? ए, कतिवटा जस्तो चाहिँ छ अहिले कुखुरा चाहिँ
गन्ती गरिएको छैन हौ।
है? ए, अन्त कतिवटा भयो, कतिवटा मऱ्यो, कतिवटा
मरेको छैन,
अब यो त मर्ला जस्तो छ त।
मर्दैन यो, कति बलम गरे भए
अन्त यसलाई यसरी पालिहाल्नु पर्ने, बेच्दा पनि कसले किन्दैन होला यो त।
खाइबस्छ, बसिरहन्छ।
सुलसुले त छैन होला।
छैन।
के भएर यस्तो भयो? यो जन्मिँदै यस्तो भएको?
खै यसको खासै खुट्टा भाँचेको थिएछ हौ, थाहा गरिएन कि त्यो त्यत्तिकै त्यत्तिकै नै पेरालाइज भयो, तर खाइबस्छ।
अहिले बेच्ने लायकको चाहिँ कुन कुन छ यतातिर
किन्ने मान्छे आउने त तिनीहरू बेच्दा हुन्छ।
यिनीहरू? लु, र यो बस्तीको कुखुरा चाहिँ किन मिठो हुन्छ भन्दाखेरि चाहिँ यसरी बाहिर मजाले डुल्छन् हो, खुल्ला हुन्छ।
यहाँको पनि त दुईवटा त बेच्नेवाला हो,
अनि यहाँ मजाले उनीहरूले फुच्याउँदै खेल्न पाउँछ, कुद्नु पाउँछ।
यो 1.5 किलोवालाहरू पनि त बेच्नेवाला हो।
त्यसले गर्दाखेरि चाहिँ बस्तीको कुखुरा चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो हो। र यता हुनुहुन्छ मालिक्नी। मालिक्नीलाई आफूलाई थाहा छैन कतिवटा चाहिँ छ कुखुरा भनेर हो।
गनेकै छुइनँ
अचानक मऱ्यो र फ्याँकिहाल्यो भने तपाईँलाई थाहा पनि हुँदैन रहेछ उसो भए, होइन?
तर गन्ती आइहाल्छ नि।
अन्त दिनको दिन गर्नुहुन्छ तपाईँले?
यहाँनिर गन्दिनँ।
अन्त
यहाँनिर अब 3वटा 7वटा छन् हो, 7वटा छ। त्यो तिनीहरूको हुल 8वटा छ। अन्त 8 र 7 15 भएन, 15, त्यहाँदेखि भालेले 16 भयो, अन्त त्यो माउले 17 भयो, यहाँको माउले 18 भयो। त्यहाँदेखि चिङमारो 5वटा, 19 20 21 22 23वटा भयो। त्यहाँदेखि यहाँभित्र चल्ला 8वटा, अन्त 24 25 26 27 28 29 30 31वटा भयो, 31वटा भयो। त्यहाँदेखि पल्लोपट्टि 9वटा छ जालीमा, 9वटा, 10 11 12 13 14 कति भयो?
त्यही त भनेको,
के पो भयो?
त्यही त भनेको। लु सपोज आज चाहिँ हरायो र तपाईँले त गन्ती गर्नु टाइम लाग्ने रहेछ, 3 दिनतिर गन्ती गऱ्यो भने त के अन्त आजै हराइगएको भने त कसरी थाहा पाउनु? चोरलाई त सजिलो रहेछ त चोर्यो भने त।
पहिला त्यसो त भयो त, यो खोरमा राखेको कुखुरा चाहिँ गन्ती गराइदिएन, दुईवटा चाहिँ खोरदेखि नै कहिले हरायो हरायो, त्यो थाहा छैन।
अहिले चाहिँ यसमा चाहिँ छैन एउटा पनि कुखुरा।
नराखेको साह्रो लोधरे खोर भयो।
लोदरे खोर पनि हुन्छ र, थाप्से लागेको भन्छ नि, हो भए त्यस्तो भएको
थाहा छैन। ऊ त्यो पनि कडकनाथ नै हो, ऊ त्यो पालो
है। लु
कडकनाथको अन्डा ओत्रा दिएर काटेको।
अस्ति एकचोटि लगाएको मैले भिडियो चाहिँ यही भालेको थम्बनेल बनाएर लगाएको चाहिँ फेसबुकले डिलिट गर्दैछ। कुनै मलाई पनि थाहा छैन, खास गरी मैले एउटा वर्ड युज गरेको थिएँ, सायद त्यसले गर्दा होला जस्तो लाग्यो। र मैले त्यसलाई रिकभर गर्नु पनि पाइनँ। त्यसले गर्दाखेरि चाहिँ आज मैले फेरि हाम्रो घरको बस्तीको कुखुराको हल्का भिडियो बनाइरहेको छु, किनकि यिनीहरू चाहिँ एकदम प्योर बस्तीको हो। यो कडकनाथ छ, यो पनि कडकनाथ छ, यहाँ पनि कडकनाथ छ, त्यहाँ माथि पनि कडकनाथ कुदिँदैछ। कडकनाथै कडकनाथ छ। अनि एउटा चाहिँ होला त्यो माथि सेतो चाहिँ रामनाथ होला। बास्छ नि सानो लैँचा जस्तो छ। ल भाले त निकालेछ त, ऊ गयो त। भाले त गयो त डोरीसँगै। ए, ठिक छ त। उसो भए काउन्टिङमा चाहिँ आएन है कुखुराहरू, ठिकै छ। कुनै कुनै दिन मजाले काउन्ट गरेर बस्नु होला मालिक भएपछि चाहिँ। होइन अन्त अब कुखुरा चाहिँ आफ्नै भन्छ, तर आफूलाई थाहा छैन कतिवटा छ भनेर। अनि के चाहिँ भन्नु अब है। अन्त गन्दा गन्दै कन्फ्युजन भइहाल्यो। र 41वटासम्म चाहिँ पुग्यो, त्यहाँदेखि उता चाहिँ के भयो भयो।
Arang arang pukchilayo.